श्रीमद्भागवतं महापुराणम् अथ एकोनविंशो अध्याय पञ्चम स्कन्ध अथ एकोनविंशो अध्याय। श्री शुकोवाच। किं पुरुषे वर्षे भगवन्तं आदिपुरुषं लक्ष्मणग्रजं सीताभिरामं रामं त्वच्चरण सन्निकर्षाविरत परम भागवतो हनुमान् किं पुरुषै विरत भक्ति रूपास्ते। आष्टिसेणेन स गन्धर्वैरनुगीयमानं परमकल्याणीं भर्ती भगवत्कथां समुपशृणोति स्वयं चेदं गायति। ॐ नमो भगवते उत्तमश्लोकाय नमः। आर्यलक्षणशीलव्रताय नमः। उपशिक्षितात्मने उपासितलोकाय नमः। साधुवाद निकषणाय नमः। ब्रह्मण्ये देवाय महापुरुषाय महाराजाय नमः इति। एतद् विशुद्धानुभव मात्रमेकं सुतेजसा ध्वस्तगुणव्यस्तमं प्रत्येकं प्रशान्तं सुधियोपलम्बनं हानं रूपं निरहं प्रपद्ये। श्री शुकदेवजी भन्नुहुन्छ, किम पुरुष खण्डमा लक्ष्मणजीका दाजु आदि पुरुष सीतापति रामचन्द्र भगवानको चरणनिर बस्ने तन्मय रहने परम भागवत हनुमान अरू किन्नरहरूका साथमा निश्चल भक्तिभावले उहाँकी उपासना गर्दछन्। उहाँ गन्धर्वहरूका साथमा उनका स्वामी आष्टिसेनले भगवान रामको परम कल्याणकारी चरित्रको गान गरेको हनुमानजी सुन्दछन् र आफू पनि यस स्तोत्रको गान गर्दछन्। ओमकार स्वरूप पवित्र कीर्ति भगवान रामचन्द्रलाई हामी नमस्कार गर्दछौँ। उहाँमा सत्पुरुषमा हुनुपर्ने लक्षण स्वभाव र आचरण विराजमान छन्। उहाँ सत्पुरुषमा हुनुपर्ने लक्षण स्वभाव र आचरण विराजमान रहेको छ। उहाँको चित्त सदा संयत रहन्छ। साधुताको परीक्षाको लागि कसौटी समान लोक मर्यादा पालन गर्ने र अत्यन्त ब्राह्मण भक्त हुनुहुन्छ। यता महापुरुष रामलाई हाम्रो बारम्बार प्रणाम छ। हे भगवान, विशुद्ध अनुभव तपाईँको स्वरूप हो। वेदान्तका वाक्यहरूमा एक नामले प्रसिद्ध भएको पदार्थ तपाईँ नै हुनुहुन्छ। आफ्नो स्वरूपको प्रकाशले गुणहरूका जाग्रत आदि जुन थरी थरीका अवस्था छन् तिनलाई तिरस्कार गर्नुहुन्छ। अन्तर्यामी अतिशय शान्त शुद्ध बुद्धिले ग्रहण गरिने योग्य नाम रूप अहंकार शून्य तपाईँको शरणमा म छु। मर्त्यावतारस्य मर्त्य शिक्षणं रक्षो वदायैव न केवलं विभो कुतो अन्यथा स्याद्रमतं सुआत्मनं सीताकृतानि व्यसनानि सुरस्य। न वै स आत्मा आत्मावतां सुरितं शक्तं त्रिलोक्यां भगवान् वासुदेव। न त्रिकृतं कस्मलमनुस्मृतं न लक्ष्मणं चापि विहातुमर्ति। न जन्मनूनं महतो न सभोगं न वाङ् न बुद्धि नाकृतिस्ततो सयेतु। धैर्यं विसृष्टानापि नो वनकौश चकार सख्यवतं लक्ष्मणाग्रज। सुरो असुरो वाप्यतं वानरो नर सर्वात्मना यै सुकृतज्ञमुत्तमं भजेत रामं मनुजाकृतिं हरिं ये उत्तरानन यत् कोसलान्देव मिति। हे प्रभु, तपाईँको मनुष्य अवतार केवल राक्षसको वधको निम्ति भएको होइन। यसको मुख्य उद्देश्य त मानिसलाई शिक्षा दिनु हो। नभए आफ्नै स्वरूपमा रमण गर्ने साचा जगतका आत्मा जगदीश्वरलाई सीताजीको वियोगमा यस्तो दुःख कसरी सम्भव हुन सक्छ? तिनै लोकको कुनै वस्तुमा पनि तपाईँ आसक्त हुनुहुन्न। धीर आत्मज्ञानीहरूको त आत्मा र प्रियतम भगवान वासुदेव हुनुहुन्छ। तसर्थ स्त्री वियोगको दुःख र वशिष्ठको सम्मतिले भाइ लक्ष्मणलाई त्याग्नु कदापि तपाईँको योग्य हुन सक्दैन।
यो सब चरित्र केवल मानिसलाई शिक्षा दिने उद्देश्यले गर्नुभएको। उच्च कुलको जन्म, सुन्दरता, वाक चातुरी, बुद्धि, श्रेष्ठ योनि, एक भक्ति सिवाय यी कुनै गुणले पनि भगवानलाई प्रसन्न गराउन सक्दैन। यही कुरा देखाउनको निम्ति लक्ष्मणका दाजु भगवान रामले माथि कहिएका गुणमध्ये एउटा पनि नभएका हामी वनवासीहरूसित भक्तिको वशमा परी मित्रता गर्नुभयो। अथवा देवता, असुर, वानर अथवा मनुष्य जसले पनि सब तर्फबाट श्रीराम तपाईँको भजन गर्नुपर्दछ, किनकि तपाईँ साक्षात् मनुष्य शरीरधारी हरि हुनुहुन्छ। कसैले आफ्नो अलिकति पनि भजन गर्यो भने त्यसलाई यथेष्ट सम्झनुहुन्छ। तपाईँको दयालुताको वर्णन गरी साध्य छैन। तपाईँ कहाँसम्मको भक्तवत्सल हुनुहुन्छ भने आफू वैकुण्ठ धामतिर जाँदा अयोध्यावासी सबै प्रजालाई लैजानु भएको थियो। भारते विवर्षे भगवन् नारायणाख्याम् आकल्पान्तमोपचित धर्म ज्ञान वैराग्य ऐश्वर्येपसमोपर महात्मा महात्मोपलम्बनम् अनुग्राह्यात्मावता मनुकम्प्या तपोव्यक्तगति शरदि तं भगवन् नारदो वर्णाश्रमावतीभिः भारतीभिः प्रजाभिः वर्गवत्तु प्रोक्ताभ्यां साङ्ख्ययोगाभ्यां भगवदनुभावोपवर्णनं सावर्णैरुपदेक्ष्यमाणं परमभक्तिभावेन उपसरति इदं चाभिगृह्णाति। ॐ नमो भगवते उपशमसमीलाये परतानात्मेय नमो किंचिन वित्ताय ऋषि ऋषिवाय। नरनारायणं परमहंसं परमगुरुवे आत्मा रामाधिपतये नमो नमः इति। गायेति चेदं कर्तास्य सर्गादिषु यो न बद्धते न अन्यते देहगतोऽपि दैहिकै द्रष्टु न दृश्ये गुणै विदुषे तस्मै नमो शक्त विविक्त साक्षिणे। यस भारतवर्षमा पनि भगवान नरनारायणकी दुई रूप धारण गरेर आत्मज्ञानीहरूमाथि कृपा गर्नको निम्ति अव्यक्त रूपले कल्पको अन्तसम्म तपस्या गरिरहनुहुन्छ। उहाँको यस तपस्याबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, योग सिद्धि र इन्द्रियको उत्तरोत्तर वृद्धि भएर अन्तमा आत्मस्वरूपको प्राप्ति हुन्छ। त्यहाँ स्वयं भगवानले भन्नुभएको सांख्य र योग शास्त्रको साथसाथै भगवानको प्रभाव प्रकट गर्ने पञ्चरात्र दर्शनको सावर्णिक मनुलाई उपदेश गर्दै देवर्षि नारद भारतवर्षका अनेक वर्ण र आश्रमका प्रजाहरूको साथमा अत्यन्त भक्तिभावले भगवान नरनारायणको उपासना गर्दछन् र यस स्तोत्रको पाठ गर्दछन्। ओमकार स्वरूप अहंकार रहित निर्धनका धन शान्त स्वभावका ऋषि श्रेष्ठ भगवान नारायणलाई नमस्कार छ। उहाँ परमहंसहरूका गुरु र आफ्नो आत्मामा रमण गर्ने साधुहरूका स्वामी हुनुहुन्छ। उहाँलाई हाम्रो बारम्बार नमस्कार छ। यस मन्त्रको पाठ गरी यस प्रकारसँग उहाँको स्तुति गर्दछन्। जगतको उत्पत्ति, पालन, संहारको कर्ता भएर पनि जो म कर्ता हुँ भन्ने अभिमान गर्दैनन् र द्रष्टा भएर पनि जसको दृष्टि दृश्य विषयद्वारा दूषित हुँदैन, उनै निर्लिप्त, निशङ्क एवं विशुद्ध साक्षी स्वरूप नरनारायणलाई नमस्कार छ। इदं हि योगेश्वर योग नैवं पूर्णं हिरण्यगर्भो भगवान जगादं यतं यदन्तकाले त्वयि निर्गुणे मनो भक्त्या दधि ज्योतित दुष्कलेवर। अतै कामी कामो मिस्क कामलम्पट सुते सुधारे सुधनेशि चिन्तयन् संकेत विद्वान कलेवरात्या यादेस्तस्यं यत्नश्रम एव केवलम्। तन्नं प्रभो त्वं कुकलेवरार्पितां त्वन्मायया अहं ममता मदोच्छ्रजे विन्द्यामि येनां सुभयं सुदुर्विदां विधि योगं त्वयि न स्वभावमिति। भारते यस्मिन् वर्षे श्रीशैलां सन्ति बहवो मलयो मङ्गलं प्रस्तो मैनाकत्रिकूटऋषभं कुटकं कुलोकं सहो देवगिरि ऋष्यमुख। श्रीशैलो वेङ्कटो महेन्द्रो वारिधारो विन्ध्यं सूक्तिमाननिश्चयगिरि पारियात्रो द्रोणचित्रं कुटो गोवर्धनो रैवतकं कुकुभो नीलो। योगेश्वर हिरण्यगर्भ भगवान ब्रह्माजीले मानिसको अन्तकालमा देहाभिमानलाई त्यागेर भक्तिपूर्वक तपाईँको निर्गुण स्वरूपमा आफ्नो मन लगाउनु नै योग साधनको सबभन्दा ठुलो कुशलता हो भन्नुभएको छ। किनकि जसरी यस लोक र परलोकको सुखमा लोभ गर्ने पुरुष छोरा स्वास्नी र धनको चिन्ता गरेर मृत्युदेखि डराउँछ, त्यसै गरी यदि विद्वानलाई समेत यो निन्दनीय शरीर छुट्ने डर भयो भने तिनले ज्ञान प्राप्तिको लागि गरेको सबै प्रयत्न व्यर्थको श्रम मात्र भयो। तिनले आफ्नो प्रयत्नको कुनै फल पाएनन्। अत ये अथोक्षज, हामीलाई आफ्नो स्वाभाविक प्रेम रूप भक्तिको शिक्षा दिनुहोस्, जसद्वारा हामी यस निन्दनीय शरीरको तपाईँको मायाले गर्दा स्थापित भएको म मेरो भन्ने यस प्रकारको सजिलैसँग छोड्न नसकिने ममता र अहन्ताको तुरुन्तै भेद गर्न सकौँ। हे राजन, यस भारतवर्षमा पनि अनेक पर्वत र नदीहरू छन्, जस्तै मलय, मङ्गलप्रस्थ, मैनाक, त्रिकूट, ऋषभ, कुटक, कोल्लक, सय, देवगिरी, ऋष्यमुख, श्रीशैल, वेङ्कट, महेन्द्र, वारिधार, विन्ध्य, सुक्तिमान, ऋक्षगिरी, परियात्र, द्रोण, चित्रकूट, गोवर्धन, रैवतक, ककुभ, नील, गोकामुख, इन्द्रकिल, कामगिरी, गोकामुख, इन्द्रकील, कामगिरी रीति चानेत सहस्र शैला तेषां नितम्ब प्रभवा नदा नद्ये च सत्ये संख्यता एतासामपो भारत्यां प्रजां नाम विरिवे पुनन्ति नामात्मना चोपस्पृशन्ति स्पृशन्ति। चन्द्रवसां ताम्रपर्णी अवटोदा कृतमाला वैयायसी कावेरी वेणी पयस्विनी शर्करावर्तां तुङ्गभद्रां कृष्णवेण्यां भीमरथी गोदावरी निर्वेद्यां पयोष्णी तापी रेवा सुरसा नर्मदा चर्मण्वती सिन्धुरन्धं सोण सुन्नदो महानदी बीज स्मृति ऋषि कुल्यां त्रिशामा कौशिकी मन्दाकिनी यमुना सरस्वती दृशवती गोमती सरयू रोदस्वती सप्तवती सोममा सदरुत चन्द्रभागां मरुद्भूता वितस्ता असिक्नी विसिद्धि महानद्याम्। अस्मिन्नेव वर्षे पुरुषै लब्ध जन्मभे शुक्लं लोहित कृष्णवर्णेनं चोराब्धिं कर्मणां दिव्यमानुषनारकत गतो यो वयम् आत्मनं मानुपूर्वेणं सर्वां एवं सर्वेषां विधीयन्ते यथा वर्णविधानम् अपवर्गश्चापि भवति। एवं अरू अरू पनि सैकडौँ हजारौँ पर्वत छन्। यी सबै पर्वतका तटप्रान्तका बीचबाट निस्केका नद र नदीहरू पनि अनगिन्ती छन्। यिनको नाम मात्रले पनि मानिस पवित्र हुन्छन्, तर भारतवासीहरू यिनैको जलमा स्नान गर्दछन्। उनमा मुख्य मुख्य नदी नै हुन् चन्द्रवसा, ताम्रपर्णी, अवोटदा, कृतमाला, वैयायसी, कावेरी, वेणी, पयस्विनी, शर्करावती, तापी, रेवा, सुरसा, नर्मदा, चर्मण्वती, सिन्धु, अन्ध र स्वर्ण नामका दुई नदी, महानदी, वेद स्मृति, ऋषिकुल्या, त्रिसामा, कौशिकी, मन्दाकिनी, यमुना, सरस्वती, दृशवती, गोमती, सरयू, रोदस्वती, सप्तवती, सुषोमा, सदऋतु, चन्द्रभागा, भरतवृथा, वितस्तता, असिग्नि र विश्वा। यस भरतखण्डमा जन्म लिने पुरुषलाई आफूले गरेका सात्विक राजस तामस कर्मको अनुसार क्रमशः नाना प्रकारका दिव्य मानुष र नारकी योनिको प्राप्ति हुन्छ। किनकि जीवलाई आफ्नो कर्म अनुसार जुनसुकै योनि पनि मिल्न सक्छ। यही भारतवर्षमा आफ्नो आफ्नो वर्णको निम्ति नियत गरिएको धर्मको विधिपूर्वक पालन गर्नाले मोक्षसम्मको पनि प्राप्त हुन सक्छ। यसो भगवती सर्वभूतात्मन्यात्मये अनुरुक्ते निलयेन परमात्मानि वासुदेवे अनन्यमिते भक्तियोग लक्षणो नानागति निमित्ता विद्या ग्रन्थि रन्धन द्वारेण ये दायी महापुरुष पुरुष प्रसंगे। यत देवी देवा गायन्ति अहो अमिषां किमकारी शोभनं प्रसन्नं येषां सिदूत स्वयं हरि।
यर्जन्मं लब्धं नृषु भारताजिरे मुकुन्द सेवोपैकं स्पृहायेन। किं दुष्करेण कर्तव्यस्तपो व्रतै दानादिभिर्वां द्युजयेनं फल्गुना न यत्रं नारायणं पादपङ्कजस्मृति प्रमुष्टातिशयेन्द्रियोत्सवात्। कल्पायुषां स्थानजयात् पूर्णं भवात्ये भवात्क्षीणयायुषं भारतो उदयो वरं क्षीणेन मर्त्येन कृतं मनस्विनं सन्न्यसी संयान्ते भयं पदमरे। सम्पूर्ण प्राणीका आत्मा रागादि देशदेखि रहित अनिवर्चनीय निराधार परमात्मा भगवान वासुदेवमा अत्यन्त एवं निष्काम भक्तिभाव नै त्यस मोक्षको यथार्थ स्वरूप हो। अनेक प्रकारका गतिहरूको मुख्य कारण जुन अविद्या रूप हृदय ग्रन्थि हो, त्यो छिन्न भएपछि भगवानका प्रेमी भक्तहरूको सङ्गत भेटिन्छ र यसै सङ्गतद्वारा वासुदेव भगवानमा निष्काम भक्तिको उत्पत्ति हुन्छ। देवताहरू समेत भारतवर्षमा जन्मेका मानिसहरूको महिमा यस प्रकारसँग गाउँछन्। भगवत सेवाको निम्ति उपयोगी हुने मनुष्य शरीरमा जुन जीवले भारतवर्षमा जन्म लिएका छन् तिनले यस्तो पुण्य के गरेका होलान्? अथवा यिनीहरूमाथि स्वयं भगवान हरि नै प्रसन्न हुनुभएको छ। यो परम सौभाग्य अर्थात् भागवत सेवाको निम्ति हामीहरूको समेत सदा लालसा भइरहन्छ। बडो कठोर यज्ञ तप व्रत दान आदि गरेर हामीले जो जो यो तुच्छ स्वर्गको अधिकार पाएका छौँ त्यसबाट हामीलाई के फाइदा छ? किनकि यहाँ त अत्याधिक इन्द्रिय भोगले गर्दा हाम्रो ज्ञान शक्ति नै रहँदैन र यसैले गर्दा हामीलाई भगवान नारायणको चरण कमलको सम्झनै हुन्न। यो स्वर्गको के कुरा जहाँका निवासीहरूको एक कल्पको आयु हुन्छ, तर कल्पपछि फेरि संसार चक्रमा आउनु पर्दछ। त्यस्तो ब्रह्मलोक आदि प्राप्त गर्नुभन्दा पनि अल्पायु भएर भारत भूमिमा जन्म लिनु बेस छ, किनकि यस भारतवर्षमा धीर पुरुषहरू आफ्नो यस मर्त्य शरीरले गरेको सम्पूर्ण कर्म श्री भगवानलाई अर्पण गरेर थोरै समयमा नै उहाँको अभय पद प्राप्त गर्न सक्दछन्। ये यत्रं वैकुण्ठ कथा सुदपागान साधवो भागवस्तदाश्रया न यत्रं एके समकाम सभा सुवेशलोकोऽपि न वै सये व्रतम्। प्राप्तां नृजान्तीति ये च जन्तवो ज्ञानक्रिया द्रव्ये कलापसंवृतां न वै एतरन्न पुनर्भवायते भूयो वनौका इव यान्ति मन्दमम्। यं श्रद्धयां वयर्येषे भागसो हविर्निरुक्तमिष्टं विधिमन्त्रवस्तुत एकं पृथङ् नाम वीरावतो मुदा गृह्णान्ति पूर्णं स्वयं आशिषां प्रभो। सत्यं दिशत्यार्थितम् अर्थितो निर्णां नैवार्थतो यत्पुनरर्थितां यतं स्वयं विदते भजतामनिच्छता मिच्छा विधानं निजपादपल्लवम्। जुन ठाउँमा भागवत कथा रूप अमृत नदी बहनन्, जहाँ भगवानको आश्रयमा रहने भगवत भक्त साधुजनको वास हुँदैन, जहाँ गाना बजाना सहित अत्यन्त धुमधामसँग भगवान यज्ञ पुरुषको पूजाको निम्ति ठुला ठुला उत्सव गरिन्नन्, त्यो ठाउँ ब्रह्मलोक भए तापनि त्यहाँ बस्नु हुँदैन। जसले भारतवर्षमा ज्ञान विवेक बुद्धि तदनुकूल कर्म तथा त्यस कर्मलाई चाहिने द्रव्य आदि सामग्रीले युक्त भएको मनुष्य जन्म पाएर पनि आगमनको चक्रबाट उम्कने उपाय गर्दैन भने त्यो एकचोटि व्याधाको पासोमा परेको, तर त्यहाँबाट कुनै तरहले उम्केर पनि फेरि फलादिको लोभले त्यही रुखमा विहार गर्ने वनवासी चरा झैँ फेरि बन्धनमा पर्नेछ। अहो, यी भारतवासीहरूको कस्तो सौभाग्य रहेछ। जब यिनीहरू यज्ञमा भिन्न भिन्न देवताहरूको उद्देश्यले बेग्ला बेग्लै भाग छुट्याएर विधि एवं मन्त्रद्वारा श्रद्धापूर्वक पुरोडशा आदि हवन गर्दछन्, त्यसै बेला इन्द्र आदि भिन्न भिन्न नामले आह्वान गरिएका सबै कामनालाई पूर्ण गर्नमा समर्थ भएका सम्पूर्ण काम सर्वव्यापी हरि अत्यन्त प्रसन्न भएर त्यस हविलाई ग्रहण गर्नुहुन्छ। सकाम पुरुषलाई भगवानले उनले इच्छा गरेको वस्तु दिनुहुन्छ। यी कुरा ठिक हो, तर उनलाई असली वस्तु अर्थात् परमार्थ दिनुहुन्न। यसैले उनलाई फेरि पनि कामना भइरहन्छ। तर जो निष्काम भावले उहाँको भजन गर्दछन् तिनलाई सबै अभिलाषा पूर्ण गर्ने साक्षात् आफ्नो चरण कमल नै दिनुहुन्छ, जसलाई पाएपछि मानिसलाई अरू कुनै कुराको कामना रहँदैन। यद्यत्रं नो स्वर्ग सुखावशेषितं शिष्टस्य सुक्तस्य कृतस्य शोभनं तेनादानाभि स्मृतिमजन्मं न स्याद् वर्षे हरिर्यत भजतां सन्तनोति। श्रीशुकोवाच जम्बूद्वीपस्य राजानोपदीयपानास्तकौ ऐकम् उपदिशन्ति सागारात्मा जैरास्वन्वेषणम् इमां मयि परितो निघन विरूपकल्पितान् तद्दिथा स्वर्णप्रस्थान चन्द्रशुक्ल आवर्तनौ रमणको मन्दरीणं पाञ्चजन्यं सिंहलो लङ्केति। एवं तव भारतोत्तमं जम्बुद्वीपवर्ष विभागो यथोपदेशमुपवर्णितम् इति। अतएव जुन यज्ञ आदिको फलस्वरूप हामी यो स्वर्ग सुख भोगिरहेका छौँ, ती हाम्रा शुभ कर्मको केही पुण्य बाँकी छ भने त्यसको प्रभावले हामीलाई यही भारतवर्षमा भगवानको स्मृतिको युक्त भएको मनुष्य जन्म मिलोस्, किनकि भगवानले आफ्नो भजन गर्ने सब प्रकारको कल्याण गर्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, हे राजन, राजा सगरको छोराहरूले आफ्नो यज्ञको घोडा खोज्दाखेरि यस पृथ्वीलाई चारैतिरबाट खनेका थिए। यसैले जम्बुद्वीपमा अरू 8वटा उपद्वीप बन्न गए भन्ने कसै कसैको भनाइरहेको छ। स्वर्णप्रस्थ, चन्द्र शुक्ल, आवर्तन, रमणक, मन्द हरिण, पाञ्चजन्यम, सिंहल र लङ्का यी उपद्वीपका नाम हुन्। हे भरतश्रेष्ठ, यस जम्बुद्वीपको खण्ड विभागको सम्बन्धमा मैले आफ्ना गुरुदेव व्यासको मुखबाट जस्तो सुनेको थिएँ त्यो सबै तिमीलाई सुनाइदिएँ। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे जम्बुद्वीप वर्णनम नाम एकोनविंशो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।